46 सालमा जुन आउनु भएको नेताहरू छन्, पपुलर नाम चलेका, नाम केमा चल्यो भनेदेखि भ्रष्टाचारमा चाहिँ नाम चलेका। पहिला देशमा हुनु पर्यो नि हजुर, देश चाहिँ समयको माग अनुसार हजुर। हामीले परिवर्तनलाई बुझेनौँ भनेदेखि विकासको लहरमा चाहिँ युवाहरू चाहिँ बुढा बुढाले पनि पार्टीका व्यक्तिहरूले पनि मन पराएको किन भनेदेखि उनीहरूकै पार्टीलाई मन पराउनु पर्ने नि, तर युवाले गरेको काम राम्रो छ है भनेपछि जस्तै हरेक अहिले बालेन_शाह आउनु भएको छ, बालेन शाहलाई सबैले वाह गरेको, बालेन शाहलाई होइन, बालेन शाहलाई होइन, कामलाई गरेको।
बालेन शाहको काम
जंग बहादुर राणा भन्थ्यो नि, उहाँ इङ्ल्यान्डमा जाँदाखेरि पनि मेरो यति यति तोप चलाएन भने म त यो सवारीबाट म निस्किनँ, तोप पहिला तोप पड्काउनुहोस् भने जस्तै अहिले बालेन शाहलाई पनि विदेशमा पनि उहाँ जानुभयो, जहाँ जहाँ जानुभयो त्यहाँ रातो कार्पेटमा उहाँको हाई हाई, पार्टीको मान्छे फिल्टर गरेर आउनुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्।
हो।
जस्तै सुनिल भन्ने माननीय हुनुहुन्छ, माननीयले किन त्यो बालेनलाई सपोर्ट गरिरहेछ, उहाँको कामलाई होइन। राप्रपाको मान्छे उहाँलाई त हामी राप्रपा भन्दैनौँ, अब बालेन भन्छ उहाँलाई, सेकेन्ड बालेन।
हो।
अहिले केपी ओलीकै विषयमा भनौँ, शेरबहादुर देउपाकै विषयमा भनौँ, प्रचण्डकै विषयमा भनौँ, यिनीहरूको किन चाहिँ ब्याकप्याट आइरहेछ अहिले? यो कसले यो खत्तम पार्यो त भनेपछि 46 सालबाट जति आउने नेताहरू यिनीहरूलाई त मैले के देखाएको छु भनेदेखि चप्पल लाएर यिनीहरू पुतली सडकमा जुलुस, पुलिसले चाहिँ पानीको फोरा र यिनीहरूलाई अलिकति हस्तक्षेप गर्दाखेरि पुतली सडकभरि चप्पल भएको व्यक्तिहरू अहिले उहाँहरूको हेर्नुहोस् त स्विजरल्यान्डमा चाहिँ खाता अरबौँ रुपियाँ यिनीहरूले चाहिँ हरेक क्षेत्रमा। तर मैले के भन्न चाहन्छु भनेदेखि भ्रष्टाचार गर्न सिकाउने नाइके भने को थाहा छ हजुरलाई? म भनिदिउँ, नेपाली काङ्ग्रेसको गिरिजाप्रसाद कोइराला।
भन्नुहोस्, हो, भन्नुहोस्। हो
राजनीति तसनस बनाउने नि गिरिजाप्रसाद कोइराला,
हो
घुस खान सिकाउने नि गिरिजाप्रसाद कोइराला।
हो।
यो त माफिया मान्छे हो नि, पहिला त राणाकालमा पनि यसले चाहिँ प्लेन हाइजेक गरेको मान्छे हो नि त। यो त भए पनि उहाँको नाम आउँछ।
अहिले उहाँ स्वर्गवास भइसक्नु भएको छ।
किन आउँछ भने राम्रोमा आएको होइन, नराम्रोमा चाहिँ आएको हो।
हजुर,
किन भन्नुहोस् न, उहाँले यो लडाकु जस्तो एउटा त्यो जुन बेलामा थियो, जुन बेला उसको कार्यकाल गर्नु पर्थ्यो त्यो बेला मात्रै गर्दै हुन्थ्यो, तर उहाँलाई पद असाध्यै चाहिने। हेर्नुहोस्, यो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीलाई हुनलाई उहाँले धेरै हौसला गर्नुभयो। उहाँलाई 6 महिना पनि बस्नु नदिएर चाहिँ उहाँले खुट्टा तानेर चाहिँ अरूसित पार्टीसित सहकार्य गरेर यो पार्टीलाई ध्वस्त बनाउन कोसिस गर्ने नै गिरिजाप्रसाद कोइराला हो।
हजुर।
किनभने एमाले अहिले
उहाँले सिकाउनु भयो, अरू पार्टीले सिके, आजको दिनसम्म देश बनेको छैन।
बनेको छैन, नत्र भने काङ्ग्रेसलाई त सबले मानेकै थियो नि त्यो बेलामा, होइन हजुर?
हो, ठुलो पार्टी पनि हो।
ठुलो पार्टी हो, कङ्ग्रेस अलिकति सानो पार्टी हो। त्यसपछि आएर यो विप्लव सिप्लव यताउता यो पछि आएको राप्रपा भनेको त्यो बेला तिनीहरू 22 सिट लिएर आएको त्यो बेलामा पहिलाचोटि 22 सिट लिएर आउँदाखेरि 22 सिटलाई चाहिँ प्रधानमन्त्री बनाएन उसले, लोकेन्द्रबहादुर चन्दलाई।
उनीहरू त पछि आएका तिनीहरूले पनि सिके। अनि
अनि फेरि आएर चाहिँ उसले त्यो बेलामा माधव कुमार नेपाल हो कि को हुँदाखेरि के त्यो उहाँको त्यो अध्यक्ष के पार्टी अध्यक्ष हुँदाखेरि फेरि सूर्यबहादुर थापालाई चाहिँ प्रधानमन्त्री बनाएन हजुर। हो, यो भन्नाले यो बाँडीचुरी खाऊ, आऊ बाँडीचुरी खाऊ भन्ने हिसाबमा उहाँहरूले जुन कार्य गर्नुभयो, यसरी देश चल्दैन।
हो
अब देश चलाउन युवा आउनुपर्छ, यो समयको माग अनुसारको युवा नै माग हो।
भनेपछि
जंग बहादुर, उहाँ चाहिँ जंग बहादुर स्वर्गीय भएर जङ्गबहादुरको ठाउँमा उहाँको हंस छ, जङ्गबहादुर राणाको हंस बालेन शाहको दिमाग रगतमा बोकेको छ। अथवा उहाँहरूको बाजेको इतिहास पढ्दाखेरि पनि सामाजिकै अभियन्ताहरू काम गर्ने धेरै अलिकति राम्रो जमिनदार भएको व्यक्ति जस्तो के मठ मन्दिरमा पनि उहाँहरूले धेरै जग्गाहरू दान गर्नुभएको रहेछ। त्यो रगतहरू मान्छे त यो समयमा त्यहाँ जन्मी, तैँले यति बेला चाहिँ तेरो चाहिँ राज्य चला भन्छ।
त्यो हिजोको
कृष्णको हंसले काम गरिरहेको छ, बालेनले काम गरे होइन, हंस त्यो उसले जे जे काम गर भने त्यो गर्ले उसको दिमागमा चाहिँ उसको जंग बहादुर राणाको अलिकति केही न केही छ क्या उसमा भन्नु परेर नि त्यस्तो हुन्छ, नत्र भने पार्टीहरूको एकदम एकदम त्यो महानगरपालिका पनि अहिले यस्तो भएको छ, कर्मचारी हाबी भनेर चाहिँ केही वर्ष अगाडि हामीले सुनेका थियौँ, कर्मचारीले देश चलायो, अरूले भने मानेन भन्यो, तर बालेनले त काम गर्यो त, गरेन?
गर्ने। अब आज त
प्रशासनिक प्रमुख जस्तो व्यक्ति जस्तो प्रशासनमा चाहिँ बालेनको हरेक कुराहरू उसँग सल्लाह नगरिकन गर्न त केशव विस्तारले पनि काम नगरे होइन।
हो, आज हो
राजाको पालामा ऊ नियुक्ति भएको दिन, नियुक्ति आज भयो, शपथ ग्रहण भोलि खाने, नियुक्ति भएकै दिन उसले चाहिँ त्यो पेट्रोल पम्प भत्काइदियो हो नि, भत्काउनु त, तर पार्टीले उसलाई पनि काम गर्न नदिएको हो, म यसरी बुझ्छु। तर केशव विस्तार पनि काम गर्ने मान्छे हो, किनभने ऊ एउटा झोक्की मान्छे हो, काम गर्ने मान्छे गर्ने खालको लिडरसिप प्रवृत्ति भएको व्यक्ति हो।
हो हो
तर पार्टी प्रविधिमा सङ्गठनमा ऊ बसेपछि उसलाई काम गर्न दिएन।
दिएन।
जस्तो अहिले काम किन भयो भनेदेखि बालेन पनि कुनै पार्टीबाट जन्मिएको भएदेखि यहाँ मेरो नाता मेरो गोता बात त्यो ठाउँमा गएर चाहिँ बेसपेन, त्यो बेसपेन
त्यो भत्का त्यो नभत्का, त्यो गर यो नगर लगायत।
भनेको के थियो भनेको कति जनतालाई थाहै थिएन। महानगरपालिकाले झुकाइदिएर रहेछ। किन झुकाइ? तपाईँ बेसपेनको चाहिँ दर्ता गर्नुहोस्, यहाँ रिन्यू गर्नुहोस्, बेसपेनको दर्ता गरेपछि तपाईँले पैसा तिर्नै पर्दैन भन्यो, भटाभटी गरिदियो। अनि बेसपेन भनेर चाहिँ गरिदिएपछि त्यो बेसपेन भनेको के रहेछ भने त पार्किङ रहेछ। त्यो नबुझ्या जनताले कति बुझाउन त्यो कर्मचारीले नबुझाएर चाहिँ उनीहरूलाई एक छाक खाजा खान्थ्यो भने पनि तपाईँले यो फल्ना चाहिँ तिर्न नपर्ने भन्ने हिसाबमा काम गर्यो। जस्तै यो बेसपेन भन्ने हिसाबमा बालेनले जब काम पहिला सुरु गर्यो होइन, काम पहिला सोची सुरु गर्दाखेरि कुनै पनि पार्टीको बाट ऊ जितेर आएको भएदेखि त्यो ठाउँमा उसको काम सक्सेस हुन्थेन।
हुन्छ।
तपाईँ त्यो ठाउँमा मेरो आफ्नो मान्छे हो, तपाईँले त्यो नभत्काउनुहोस्, त्यसलाई नहटाउनुहोस् भनेपछि पार्टीलाई मान्ने कि जनताको कामलाई मान्ने भनेपछि समयलाई मानेन, समयको माग के हो त्यो मानेन, पार्टीको चाहिँ मान्नु पऱ्यो नि। त्यस कारणले गर्दा कुनै पनि अब आउने चुनावमा, अब 3 वर्षपछि चुनाव हुन्छ होइन हजुर, 84 होइन हजुर, 84मा चुनाव हुँदाखेरि तपाईँले कसैलाई भोट हाल्नुपर्छ भने जस्तै सुनिलजी जस्तो राप्रपाको हुनुहुँदो रहेछ, मैले त्यो पनि मलाई थाहा थिएन उहाँ कुन पार्टीको हुनुहुन्छ, त माननीय हो उहाँ। तर उहाँ जस्तो व्यक्ति हरेक ठाउँमा छ, काङ्ग्रेसमा पनि, हरेक पार्टीमा पनि छ, काङ्ग्रेसमा पनि छ, हो कतिपयले कुरा गरिरहेछ होइन, बालेनलाई एमालेमा पनि छ, माओवादीमा पनि छ, सबैमा छ।
हरेक पार्टीमा पनि छ।
तर त्यस्तो मान्छेहरू सटक्क अलग भएर आएर चाहिँ तपाईँहरूले यस्ता बालेनको जस्तो चाहिँ भ्यू लिएर आएर तपाईँले काम गऱ्यो भनेदेखि पक्कै तपाईँ आउने 84मा जित्नु नि हुन्छ। तपाईँको पार्टी भनेर चाहिँ नजुड्नुहोस्। पार्टी भनेर गयो भनेदेखि हामी पक्कै पार्टीले हामीलाई काम गर्न दिँदैन। तपाईँ जति भिजन लिएर आउनुहोस्, जस्तो काम गर्छु भन्नुहोस्, पार्टीले त्यो भिजनलाई तस नस बनाइदिन्छ। पार्टी हाम्रो नेपाल राष्ट्रलाई त्यति आवश्यकता छैन, पार्टी हो तर काम अब मैले के भन्न चाहन्छु भने यो सानोतिनो पार्टी झारे झुरेलाई सबलाई हटाइदिने, अमेरिकामा जस्तो दुई पार्टी,
काम गरेको भए आवश्यकता हुन्थ्यो, काम गर्नु भएन, त्यस भएर आवश्यकता भएन। तपाईँको सुझाव हो। दुई दलीय सिस्टम
दुई दलीय सिस्टम, ठ्याक्क दुई दलीय सिस्टम ल्याउने, कार्यकालीन प्रधानमन्त्री बनाउने, राष्ट्रपतिको नि के त्यो के आवश्यकतै परेन नि, कार्यकालीन भएपछि त्यो त थपना मात्रै, अब त्यो कामै छैन थपना राखेर होइन। अहिले के रामचन्द्र पौडेलले के काम गरेको छ त? केही गरेको छ? केही पनि गरेको छैन। त्यस कारणले कार्यकालीन प्रधानमन्त्री सहितको दुई दलीय भयो भने यो देशमा व्यापक रूपले विकास हुन्छ र हामी कुनै पनि देशमा गुलामी गर्न जानु पर्दैन। कुनै पनि जति पढे पनि हाम्रै देशमा चाहिँ हुन्छ। बालेनको सोच हेर्नु त, युवाहरूलाई चाहिँ कसरी चाहिँ यिनीहरूले उ गरेछ, मोटिभेट गरेछ, एउटा कुनै काम दिएर बस जे गरेर भन्छ। महानगरपालिका बालेन त्यत्तिकै बालेन भएन क्या, हरेक क्षेत्रमा हरेक ठाउँमा बालेनलाई अब त्यो सबको मन मनमा मुटुमा बस्यो, मन मनमा होइन मुटुमा बस्यो, मुटुमा छोएपछि मान्छे हरेक कुरा राम्रो हुन्छ भन्ने मैले एउटा मेरो भित्री आत्माले चाहिँ मैले सोचेको छु।
हो।
म कुनै राजनीति गर्दिनँ, तर समाजको लागि चाहिँ म मर्नु पऱ्यो भने मर्छु, तर काम चाहिँ गर्छु। पहिला देशमा हुनु पऱ्यो नि हजुर, देश राम्रो भयो भने त त्यत्तिकै राम्रो हुन्छ होइन। देशै राम्रो छैन भने हाम्रो चाहिँ आय स्रोतै छैन, केही पनि छैन भनेदेखि देश मात्रै भएर के काम? हरेक कुराहरू अरूको देशले देशको हिसाबमा देखेर मात्रै नै हुँदैन। मेरो घाँटी कत्रो हो त, मैले के निल्न सक्छु, मैले त्यो हिसाबले नै गर्नुपर्छ। हरेक ठाउँमा यो हरियाली रोप्ने भन्दैमा सानो बाटोमा लगाएर रोपेर त यसको उचित रहँदैन, यसलाई ठाउँ पनि हुनु पर्यो। त्यो ठाउँमा संरक्षण गर्ने पनि एउटा समितिहरू, त्यहाँ टोल सुधार समिति, कुनै अहिले जस्तै सुकुबाल समितिले यो संरक्षण गर्छु भनेको छ, जस्तै यस्तो समितिहरूले पनि संरक्षण गर्ने व्यक्तित्व पनि अगाडि निस्किनु पर्यो, अनि मात्रै विकास हुन्छ। विकास हुनको लागि चाहिँ हरेक क्षेत्रमा जस्तै समाजसेवीहरूको पनि ठुलो हात छ। जस्तै शङ्कर जोशी, यो 26 नम्बर वडामा शङ्कर जोशीले यो महानगरपालिकामा उहाँ र म अस्ति पनि गएको थियौँ त्यहाँ महानगरपालिकामा सामान यो वृक्ष लिन चाहिँ हामी हुँ गएको थियौँ, यो बिरुवाहरू लिन चाहिँ।
हजुर, यो महानगरपालिकाले व्यवस्थापन गरिदिएको तपाईँहरूलाई।
हजुर, महानगरपालिकाले नै हो यो, हामीले कुनै पनि समितिले पैसा हालेर किनेको चिज होइन।
सिङ्गो महानगर तपाईँहरू अहिले पछिल्लो समय काठमाडौँलाई पुरै हरियाली बनाउन लागिरहनु भएको छ होइन?
होइन, यो एउटा देशले समयको माग अनुसार, हजुर, समयको सबभन्दा ठुलो परिवर्तन भनेको समय हो।
हजुर,
समयको मागमा जसले जे जेमा भन्दैमा त हुँदैन नि, त्यो परिवर्तनलाई चाहिँ मान्छेले बुझ्दै जाने हो भने कुनै झगडा पनि हुँदैन, राम्रो काम पनि हुँदै जान्छ। हामीले परिवर्तनलाई बुझेनौँ भनेदेखि अनि अहिलेको युवाहरूले अहिले जस्तै जो मान्छे जति पढे पनि अहिले एमए डक्टर पिएचडी गरेको व्यक्तिले एउटा 2-3 क्लास पढेको व्यक्तिलाई मोबाइल अथवा यो उमा चलाउनु हो भने उनीहरूले जितिदिन्छ, किन उनीहरूको दिमाग न्यू जेनेरेसनले चाहिँ त्यसरी काम गर्छ भनेपछि हामीले जेनेरेसनलाई पनि बुझ्नुपर्छ। जस्तै युवाहरूले चाहिँ अहिले जुन विकासको लहरमा चाहिँ युवाहरू चाहिँ अग्रसर, बुढा बुढाले पनि पार्टीका व्यक्तिहरूले पनि मन पराएको किन भने उनीहरूकै पार्टीलाई मन पराउनु पर्ने नि, तर युवाले गरेको काम राम्रो छ है भनेपछि जस्तै मेरो मोबाइल बिग्रियो एक्जाम्पल, मभन्दा त धेरै सानो हो नि भाइ, भाइले राम्रोसँग गरिदियो भने ओहो भाइ स्याबास मैले भन्नु पऱ्यो परेन। त्यो कारणले मैले उसलाई जहिले पनि देखेपछि ओहो मेरो मोबाइल बिग्रिएको थियो उहाँले बनाइदियो भन्ने कुरो त्यो नाम त लिनुपर्छ। हरेक अहिले बालेन_शाह आउनु भएको छ, बालेन शाहलाई सबैले वाह गरेको, बालेन शाहलाई होइन, बालेन शाहलाई होइन, कामलाई गरेको यो।
बालेन शाहको कामलाई।
किनभने यस्तै युवाहरू हामीसित 50-60 जना देशभरि यस्ता युवाहरू भयो भने पक्कै नै नेपाल नेपाल भन्न सकिन्छ। किनभने चिनारी त हो नि, एउटा विकास गरेर चिनारी हो। अथवा कुनै अहिले बालेनको अन्तर्राष्ट्रियमा पनि उसको चाहिँ हुइमा आएको छ, ओ नेपालको चाहिँ महानगरपालिकाको प्रमुखले चाहिँ यस्तो यस्तो काम गर्यो भनेर बालेनको चाहिँ अति नामहरू आएको छ विदेशमा, रातो कार्पेटमा। अहिले त लौ त भनौँ भने शून्य थियो तर हामीले देखा त होइन, राणा जंग बहादुर राणा भन्थ्यो नि, उहाँ इङ्ल्यान्डमा जाँदाखेरि पनि मेरो यति यति तोप चलाएन भने म त यो सवारीबाट म निस्किनँ, तोप पहिला तोप पड्काउनुहोस्, सम्मान गर्नुहोस्, हाम्रो नेपाललाई सम्मान गर्नु, नत्र भने म यहाँबाट जाँदै जान्न भनेर उसले घमण्डी गरेर पनि प्रतिनिधि म व्यक्तिलाई तपाईँले सम्मान गर्नु, मेरो नेपाललाई सम्मान गर्नुहोस् भने जस्तै अहिले बालेन शाहलाई पनि विदेशमा पनि उहाँ जानुभयो, जहाँ जहाँ जानुभयो त्यहाँ रातो कार्पेटमा उहाँको हाई हाई।
हो हो हो, सम्मान गर्नु। म व्यक्ति होइन, म प्रतिनिधि पात्र हो।
र अहिले देखिएको छ यो कामको मूल्याङ्कनले गरेर हो कि खै अनुहार त धेरै राम्रो छैन, दारी पालेको छ, चुस्सो छ होइन, अनुहारले त होइन, केटीहरूले मन पराएको, केटाहरूले मन पराएको, त्यो ऱ्यापले पनि उसलाई मन पराएको होइन। जब उहाँ चाहिँ मेयरको पद जितेर आउनुभयो त्यहाँबाट उहाँलाई हरेक क्षेत्रमा ब्याकप्याट आउँछ, फेरि पुनः फेरि सपोर्ट गरिहाल्छ, ब्याकप्याट आउँछ सपोर्ट गरिहाल्छ। एउटा साधारण बाटोमा चक्लेटहरू केही नरिवलहरू बेच्ने व्यक्तिहरू रुवाबासी थियो, ठेलगाडाहरू रुवाबासी थियो कुनै बेला, फेरि त्यही व्यक्तिले आएर फेरि सपोर्ट गरिरहेछ, राम्रो गरेछ, अहिले त राम्रो छ, नेपालमा विकास भएको छ, हामीले पनि एउटा उहाँबाट चाहिँ प्रेरणा पायौँ, हामीले यो बाटोमै बसेर मात्रै काम गर्न नहुने रहेछ, हामीले सटर लिएर पनि भाडा तिर्न सक्यौँ भन्ने कुराहरू त्यो व्यक्तिहरूले जसले विरोध गर्छ उहाँहरूले सपोर्ट गरेपछि अनि अरू व्यक्तिहरूले सपोर्ट नगर्ने त हजुर, एकदमै सपोर्ट गर्नलाई सबैले हामीले जोसुकै आओस् पार्टीको मान्छे फिल्टर गरेर आउनुहोस्, तपाईँ राम्रो काम गर्नुहोस्।
हो हो, एकदमै
जस्तै सुनिल भन्ने कोटेश्वरको एउटा मैले देखेँ माननीय हुनुहुन्छ, माननीयले किन त्यो बालेनलाई सपोर्ट गरिरहेछ?
माननीय हुनुहुन्छ। हो, हजुर, हो हो, उहाँको काम, उहाँको प्रवृत्ति।
उहाँको कामलाई होइन, उहाँको कामलाई सपोर्ट प्रवृत्ति उहाँले जुन नयाँ नयाँ टेक्निसियनहरू लिएको छ, जस्तै कोटेश्वरमा त्यो एउटा सिसी क्यामेराहरू राखेको छ नि, सुनिल जहिले पनि काममा त्यहाँ पुग्याउँछ।
हो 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 हो, उहाँ
त्यो सुनिल भनेको मान्छे को हो भने काङ्ग्रेसको मान्छे होइन, राप्रपाको हो।
होइन, राप्रपाको।
राप्रपाको मान्छे उहाँलाई त हामी राप्रपा भन्दैनौँ, अब बालेन भन्छ उहाँलाई, सेकेन्ड बालेन हो कि होइन भन्नु न।
हो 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 हो,
ऊ हरेक काममा ऊ अगाडि त्यो उसको चाहिँ विकासको काममा चाहिँ ऊ अगाडि बढेको छ, ऊ बढिरहेछ, उसले हरेक मैले हेरिरहेको छु उहाँको हो। त्यसै गरी अरू पनि पार्टीबाट आउनुहोस् न, छुट्टी तपाईँ एउटा यस्ता भएर आउनुहोस् न,
पार्टीभित्र बसेर पनि कामको सम्मान गर्ने व्यक्ति।
सम्मान गर्ने हो। हामी त्यो पार्टीलाई सम्मान गर्दैनौँ, व्यक्तिलाई। मैले सुनिल भनेर किन नाम लिएँ, उहाँ त एउटा माननीय व्यक्ति होइन हजुर, माननीय भइसकेको व्यक्ति त्यो बालेनसित, बालेनलाई उसले किन साथ नछोड्यो भनेदेखि यसको भिजन ठिक छ, उसको भिजनमा म लागेँ भने मैले चाहिँ मलाई नै जनताहरूले भोलि अर्कोचोटि नि मलाई जिताउँछ अथवा हरेक काम मेरो रुचायो भनेदेखि राम्रो हुन्छ भन्ने हिसाबमा चाहिँ यो
हो हो हो, हिजो नेताहरूले यसरी काम गरिदिएको भए उहाँलाई पनि सम्मान नै हुन्थ्यो।
एकदम एकदम। जस्तै अहिले केपी ओलीकै विषयमा भनौँ, शेरबहादुर देउपाकै विषयमा भनौँ, प्रचण्डकै विषयमा भनौँ होइन हजुर, यिनीहरूको किन चाहिँ ब्याकप्याट आइरहेछ? यिनीहरूले जुन हामीले देखेको अनुसार हामीले ल तामा खाने हामीभन्दा अलिक जेठै होला, त्यो धेरै पुरानो हो, फलाम खाने त्यो हाम्रो पालामा त त्यो उत्पादन गरेको होइन, कागज खाने पहिला त यो महेन्द्रको पालादेखि गरे हो नि त, होइन हजुर? त्यो ठाउँमा गएर हामीले कि जागिर खानु पऱ्यो कि त्यो ठाउँमा जन्मियो भने चाहिँ हामीलाई त्यो प्रश्न थाहा हुन्छ। एउटा हामीले सुन्ने यो थियो रे नेपालमा, होइन हजुर? जस्तै बाँसबारी छाला जुत्ता कारखाना भन्ने, अब त्यो नेपालले अर्को देशलाई बेच्न सक्ने खुबी हैसियत भइसकेको व्यक्ति, गोर्खा टायर इन्डियालाई बेच्न सक्ने हैसियत, जस्तै अब यो कागज फ्याक्ट्री इन्डियालाई बेच्न सक्ने हैसियत, त्यस्तो हैसियत भइसकेको नेपाल अहिले यो कसले यो खत्तम पार्यो त भनेपछि 46 सालबाट जति आउने नेताहरू यिनीहरूलाई त मैले के देखाएको छु भनेदेखि चप्पल लाएर यिनीहरू त्यो पुतली सडकमा जुलुस, पुलिसको जुलुसले पुलिसले चाहिँ पानीको फोरा र यिनीहरूलाई चाहिँ अलिकति हस्तक्षेप गर्दाखेरि चप्पल, त्यो मलाई थाहा छ, यो मेरो याद छ कि चप्पलै चप्पल त्यो पुतली सडकभरि चप्पल भएको व्यक्तिहरू अहिले उहाँहरूको हेर्नुहोस् त स्विजरल्यान्डमा चाहिँ खाता, छोराछोरी चाहिँ छोराछोरीको नाममा चाहिँ अरबौँ रुपियाँ, आफन्तको रुपियाँ, आफ्नो ठाउँमा भान्जा मामा आफ्नो मात्रै।
जुत्ता कारखाना बेच्न सक्ने हैसियत, गोरखाली टायर, कागज भृकुटी कागज फ्याक्ट्री हो
यो लोकतन्त्र प्रजातन्त्र भनेको सबै जनतालाई राम्रोसँग ल्यायो भने उहाँहरूलाई हामी गाली गर्नुपर्छ?
हो पर्दैन।
पर्दैन नि। यसरी देशलाई ध्वस्त बनाएर उहाँहरूले जुन कुराहरू गर्नुभयो, कागज फ्याक्ट्रीदेखि लिएर छाला उद्योगदेखि लिएर तामा फ्याक्ट्रीदेखि लिएर फलाम फ्याक्ट्रीदेखि लिएर उद्योग त धेरै थियो नि, जनकपुर चुरोट कारखानादेखि लिएर यहाँ जति आए भएका त्यो हामीले एउटा भन्छौँ नि उखानमा, खान नपाएको चिज त्यो एउटा जुगा यसो ठाठारो मान्छेको गन्ध आउने बित्तिकै ठाठारो परेर बस्थ्यो भने त्यसै गरी नै यो 46 सालमा जुन यो आउनु भएको नेताहरू छन् अहिले चाहिँ पपुलर नाम चलेका, नाम केमा चल्यो भनेदेखि भ्रष्टाचारमा चाहिँ नाम चलेका।